कहाँ करप्सन के को करप्सन भइरहेको रहेछ होइन। होइन, यो नेताहरूले गर्न चाहिँ के गर्न खोजेको रनमतीहरूले होइन? कति चाहिँ करप्सन गर्छ के, कति चाहिँ करप्सन गर्छ? करप्सन गरेर देशलाई लुटेर सकि नै सक्यो त। अझ कति गर्ने के, कति चाहिँ गर्छौ तिमीहरूले? मलाई त रिस नै उठेर आउँछ। हुन त पोलिटिक्सको बारेमा कुरा नगर्नु पर्यो भन्छु होइन, कुरा गर्ने वातावरण नै क्रिएट गरिदिन्छ, के चाहिँ गर्नु?
तुम जैसे मादर चोदों को अगर मार के जेल जाना पड़ा 14 साल मंजूर है बहन चोद।
अब त नगर न, कति गर्छौ? सुध्र न, अब त सुध्र।
अब फुर्सद हुनु पर्यो नि सुध्रिनलाई।
धेरैको परिवार बिग्रेको छ, धेरैको घरबार बिग्रेको छ, धेरैको भविष्य बिग्रेको छ।
अरे समझ गए भाई, समझ।
हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा राख्छु। अनि आज हामी यता टोखातिर जाने कुरा भइरहेछ होइन, जहिले पनि बाहिर यता निस्किरहेको हो अब होइन।
भेरी गुड बेटा।
आज चाहिँ टक्क ढाका टोपी लाएर चटक्क कस्तो देखिएको छ यो फेसमा? सरी, अनि सरी भन्न चाहन्छु, आज भिडियो अपलोड गर्नुपर्ने थियो मेरो होइन, आज बाहिर जानै पर्ने काम भयो क्या, त्यस्तै त्यस्तै पऱ्यो होइन।
कान में ले ले सॉरी।
अब टोखा जाँदैछौँ, टोखा कि कुन ठाउँमा मलाई I don't know है, के भाइहरूले अब जाउँ भन्छ, यस्तरी जङ्ग भएर केटाहरू जङ्गी जङ्गी हिँड्दैछ।
ये सब क्या देखना पड़ रहा है?
कस्तो हो भने अब रिसेन्टली कुराहरू भइ नै रहेको हुन्छ। आज त कस्तो घाम चटक्क लागेको छ हौ, राम्रो फिल भइरहेको छ म त, दामी खालको होइन, कस्तो भन्ने अब दामी टाइपको पो फिल भइरहेको छ त हौ। कस्तो खालको फेम आइरहेछ, राम्रै आइरह होला नि त होइन कि कस्तो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू।
पता नहीं।
अनि अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल लाइक गर्नुभएको छ भने लाइक गर्नुपर्ने हुन्छ है, अनि एउटा प्यारो प्यारो कमेन्ट पनि छोड्नुपर्ने हुन्छ, कहाँबाट हुनुहुन्छ, माया छ भनेर यस्तो छोड्नुपर्ने हुन्छ है नेपाली दाजुभाइ तथा दिदीबहिनी। अनि कस्तो हुन्छ भने रिसेन्टली मैले एउटा कुरा देखिरहेको थिएँ क्या, खै कहाँ करप्सन के को करप्सन भइरहेको रहेछ होइन। होइन, यो नेताहरूले गर्न चाहिँ के गर्न खोजेको रनमतीहरूले होइन? कति चाहिँ करप्सन गर्छ क्या, कति चाहिँ करप्सन गर्छ? करप्सन गरेर देशलाई लुटेर सकि नै सक्यो त। अझ कति गर्ने के, कति चाहिँ गर्छौ तिमीहरूले? मलाई त रिस नै उठेर आउँछ। हुन त पोलिटिक्सको बारेमा कुरा नगर्नु पर्यो भन्छु होइन, कुरा गर्ने वातावरण नै क्रिएट गरिदिन्छ, के चाहिँ गर्नु?
तुम जैसे मादर चोदों को अगर मार के जेल जाना पड़ा 14 साल मंजूर है बहन चोद।
अब त नगर न, कति गर्छौ? सुध्र न, अब त सुध्र।
नहीं।
कहिले सुध्रिने के, कहिले चाहिँ सुध्रिने तिमीहरू होइन? तिमीहरूलाई भनेको होइन, नेतालाई भनेको हो यार। बिस हामी त यो देशको कर्णधार हो, कहिले यत्तिकै छौँ होइन, पछि बबाल हुनेछ नि त, कुरो त्यस्तो नि त। अहिले चाहिँ हामी रोड क्रस गर्नेवाला छौँ होइन, रोड क्रस हुँदैछ अहिले हामी टक्कसँगले बिस्तारै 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 बिस्तारै। एक होइन, अति बबाल हो हाम्रो भनेको, यो भनेको एटिट्युड र एटिट्युड हो।
चुप हो जा, सातवीं फेल।
के कस्तो मार्गीले मलाई छोडेन हौ, यो मार्गी र मेरो सम्बन्ध कस्तो हो भन्ने भन्नुहुन्छ भने होइन, एक हो वान साइडेड लभ टाइपको फिल भयो क्या। वान साइडेड भन्दा पनि एकपट्टिको सम्बन्ध मात्र भयो क्या। यस्तो सम्बन्ध धेरै त टिक्दैन, तर धेरै समय टिकिसक्यो क्या मेरो चाहिँ अब होइन। रुगाले मलाई छोड्नै मानेको छैन यार। रुगा तिमी मेरो दोस्ती हो।
ये क्या सुन रहा हूँ?
A few moments later.
बिटी हानेको क्या, के बिटी हानेको गो नै नजानु जाउँ यार, बिटी हानेको हानेको अब म बिटी हान्छु माको कसम हुन्छ नि यार। हिँडेको एकछिन के अलिकति रङ हिँडिएछ होइन, रङ ठाउँमा झरेर केही छैन। यति त एक्सर्साइज पनि गर्नुपर्छ क्या हामी बसी खाने मान्छेले चाहिँ।
क्या बात है सर, क्या बात है सर।
ल हो हाँक्का क्या देखिरा, बब्ली बब्ली एक नम्बर एक नम्बर मारेको छ, मार्केट खाएको छ। तर यहाँ ढाका टोपी लाएर यो एरिया यो होइन, यो एरिया जान खोजेको होइन, हामी चाहिँ अर्कै ठाउँ जान खोजेको खास चाहिँ। अब यो ठाउँ चाहिँ नआउने नै भन्ने सोचेको थिएँ कि मैले पहिलीबाटै, तर केही छैन, हिँडेर जाने हो, पस्ने खालको होइन नि त त्यो कन्डिसनमा होइन। त्यसैले नराम्रो थट्सहरू नलिनु होइन, यहाँ यो एरिया आउने बित्तिकै नराम्रै हुन्छ भन्ने पनि त छैन नि होइन।
समझ रहे हो, समझ रहे हो आप?
गलत खालको इन्टेन्सनलाई चाहिँ परै टाढै राख्नुहोस् अनि अगाडि बढ्नुहोस्। मतलब त्यही भएर त्यही इन्टेन्सनले गर्दा त नेपाल नबनेको होइन। अब ए केटाहरू हामीलाई छोडिदिने, अर्को अर्को छु भनेर के हामीलाई त छोड अगाडि कुदिने क्या केटाहरू
ये बड़ी अच्छी बात कही आप।
होइन। त्यति साह्रो पनि भन्नु हुँदैन। यो कुन ठाउँ रहेछ हौ? त्यहाँबाट 50 रुपियाँ सेक्ने होला त्यहाँबाट गाडी भाडा एउटाको, यता माथि उतिर हो भने होइन। सेक्दैन त, सेकिहाल्छ नि, अफकोर्स सेक्छ। सो मतलब अब यो यहाँ यो ठाउँहरू चाहिँ विकास हुँदै रहेछ, अझै हुन बाँकी छ होइन, मजाले गर्नुपर्ने हुन्छ यहाँको होइन। यो प्रस्टिट्युटलाई चाहिँ रेड लाइट एरिया कि घोषणा गरिदिइहाल्नु पऱ्यो होइन।
यसलाई हटाउनु पऱ्यो क्या, निष्कासन गर्नु के अरे सबै सक्नु पऱ्यो क्या यसलाई।
बाहिर गमन गर्नु पर्यो।
यसलाई चाहिँ सक्दिनै पऱ्यो। यो कामले गर्दाखेरि यहाँनिर धेरैको होइन यो देह व्यापार भन्ने कुरा एकदम राम्रो कुरा होइन के। यो एरिया देह व्यापारले प्रसिद्ध छ अरे होइन, त्यो यो नेपालमा हुनै हुँदैन क्या। यही कुराले गर्दा त धेरैको घरबार बिग्रेको छ, धेरैको होइन घरबार बिग्रेको छ क्या, धेरैको घरबार बिग्रेको छ। यति बुझ्नु न तपाईँहरू
होइन होला।
होइन, बिग्रेको छ, धेरैको परिवार बिग्रेको छ, धेरैको घरबार बिग्रेको छ, धेरैको भविष्य बिग्रेको छ।
अरे समझ गए भाई, समझ।
अब कुरै नगरौँ योभन्दा धेरै, म यहाँभन्दा धेरै उता म फेममा देखाउन चाहिनँ।
अरे क्या क्या करूं मैं इसका, क्या करूं?
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
काठमाडौँमा बस्ने ठाउँ भनेको चाहिँ टोखा रहेछ है विशेष। कस्तो हान्ने मलाई कन्फ्युज बनाइदिने, जोख्नु अब तपाईँ ल। बिस्तारै बिस्तारै सबैलाई जानु छ। यो ठाउँ चाहिँ रहेछ क्या बस्ने ठाउँ भनेको एकदमै सुन्दर शान्त मनोहर के भन्छ नि अरू। यहाँको वातावरण पनि ठिक छ, धुवा नो पोल्युसन, साउन्डको हल्का पोल्युसन छ। गाउँबाट निस्क्यो भने त अति बबाल रहेछ नि त ठाउँ त।
वाउ।
यहाँ त सबै कुराको सुविधा रहेछ हौ होइन। हो भन, हो भन, हो के हो, गाह्रो छ ल होइन सबै कुराहरू। अब मलाई पनि बसेको छैन नि त, थाहा छैन, नहुनु पनि सक्छ नि अब के के कुराहरू, कति कुराहरूको अभाव हुनसक्छ होइन, प्रब्लम हुनसक्छ। तर यसो हेर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ वातावरणको हिसाबले है, एज अ वातावरणको हिसाबले हेर्ने हो भने चाहिँ दामी रहेछ। टोखा रहेछ खास चाहिँ, टोखा टोखा भनेर मलाई पनि टोखा नै भन्ने आयो क्या, टोखा क्या, टोखा रहेछ ठाउँ चाहिँ एकदम राम्रो क्या, चटक्क परेको
मेरे को जाना पड़ेगा।
होइन। यस्तो छ ठाउँहरू, यताबाट सबै राम्रो छ क्या, राम्रो हेर्नु त यी केटाहरू अब अगाडि हिँड्दैछ। अनि सरी है, आज भिडियो हाल्नुपर्ने थियो, अब हाल्न नपाइने भयो होइन, यसको लागि म क्षमा प्रार्थी छु होइन। अब के गर्नु, कहिलेकाहीँ समय सापेक्ष नहुने, सधैँ आफ्नै नहुने होइन, कहिले के हुन्छ कहिले के हुन्छ कहिले के परिदिन्छ होइन। हाल्थेँ होला मैले आज भिडियो। अब कस्तो हुने भन्दाखेरि डाटाको पनि अभाव छ अलिकति,
तुम्हें, क्योंकि हम खानदानी गरीब हैं। हमारा बाप गरीब, दादा गरीब, परदादा गरीब, उसका बाप गरीब, सब गरीब।
डाटा छैन अहिले, अब बाहिर छु नि त, अब घरमा त वाइफाई हुन्थ्यो त्यही भएर हाल्थेँ होइन। एडिट त मैले राति रात भए पनि गरेर हालेकै छु होइन, तर अब उनै छैन। अनि कतिखेर अब कति अहिले यहाँनिर छौँ, अब यसरी नै हिँड्दैछौँ, कतिखेर गएर हाल्ने हाल्ने होइन। अनि अघिको कुरा चाहिँ अब त्यो मैले तल जति पनि कुरा गरेँ होइन, त्यो कुरा भरे त्यतै गरौँला होइन, कुराहरू कुरा गरौँला होइन। तर अहिलेको सिचुएसनमा चाहिँ कस्तो भने यहाँ चाहिँ मादल पनि पाउँदो रहेछ है, प्रमोसन पनि गरिदिइहालौँ न। हाम्रो टिपिकल सरकार के अरे संस्कार संस्कृतिको चाहिँ होइन, यसो उ पनि गरिदिउँ न, प्रमोसन पनि गरिदिउँ न भन्ने कुरा हो क्या नि त होइन। त्यहाँ मादल पाउँदो रहेछ होइन, यहाँनिर टोखामा चाहिँ एकदमै राम्रो राम्रो मादलहरू पाउँदो रहेछ, आउनुपर्ने हुन्छ यो ठाउँ गुरुङ बोरिङ भन्ने ठाउँमा होइन। के भन्ने अब, त्योभन्दा धेरै नभनौँ होला, आफ्नो कल्चरहरू जोगाउनु त पैसा बिना पनि गर्दा केही पनि हुँदैन क्या होइन, होइन हो कि नै। आफ्नो संस्कृति, आफ्नो धर्म, मतलब संस्कृतिहरू आफ्नो कल्चरहरू जोगाउनुलाई पैसा दिइराख्नुपर्छ भन्ने मलाई लाग्दैन है। पैसा not everything है मेरो लागि चाहिँ। तर म गरिबै छु, त्यही कारणले म गरिब छु क्या, म गरिब छु भनेर तपाईँहरूले हेपेको मेरो।
हम तुमसे ज्यादा गरीब है।
अब चाहिँ धेरै नै ठिक छ। क्यामेराको फ्रेमहरू पनि कस्तो छ होइन, टोपी पनि कस्तो देखेछ कि छैन हो, कुनै I don't know होइन, गाह्रो छ है। ल यो हनी सिंह, आहा ल उफ कस्तो धेरै भएको मलाई त घाँटी खस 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 हुन्छ नि त्यो एउटा खालको यार। भाइको साथीलाई भन्दा पनि भाइको साथीलाई सरप्राइज हान्नु भनेर भाइ भन्दा पनि भाइको साथी चाहिँ अझै भाइको भाइ चाहिँ अझै हाम्रो भाइ चाहिँ झन् उताउला भइरहेको थियो केटो, किन आखिर किन भाइ होइन, त्यस्तो हो नि त। ठिक छ बिस्तारै। अब यी यो ठाउँहरू चाहिँ मलाई मन पऱ्यो है, हल्का यो ठाउँबाट होइन अलिकति गाउँ साइडमा चाहिँ निस्केर बस्न पायो भने चाहिँ बेटर है मजाले। हल्का बाहिर निस्केर चाहिँ बस्न पायो भने साउन्डको पोल्युसन छैन क्या यहाँनिर, मलाई जहाँसम्म लाग्छ एकदमै वातावरण पनि क्लियर सफा होइन। अनि त्यसपछि बस्नलाई पनि आनन्द क्या, भ्यूहरू पुरा देखिन्छ रहेछ। यहाँ मैले अलिकति तलबाट देखिरहेको थिएँ क्या, पुरा भ्यूहरू देख्छ। यो साइडबाट छिर्ने रहेछ जस्तो लाग्यो, म चाहिँ यहाँबाट छिरिदिन्छु ल। कता हो
पता नहीं।
पैसा तिरेर पो पस्नु पर्ने रहेछ पार्क, हामी त त्यत्तिकै नियम तोडेर उल्लङ्घन गरेर पस्यौँ। पस्न चाहिँ
भनेपछि हामीले यहाँनिर कसलाई बोलाउनु पर्ने अवस्था देखिन्छ?
कसैले कसैलाई बोलाउनु आवश्यकता छैन यहाँनिर होइन। यो अलिकति फोहोर छ यहाँ बढी, होइन। मैले धेरै के देखिरहेको छु भने यहाँनिर चाहिँ टक्कसँगले बदामको उहरू खोस्टाहरू होइन, अनि यो प्लास्टिकदेखि लिएर सबै कुराहरू देखिरहेको छु। यसलाई चाहिँ होइन सबैलाई सुरक्षित के अरे व्यवस्थापन गर्नुपर्ने हुन्छ यो फोहोरलाई चाहिँ। अनि त्यसपछि 20 होइन 30 तिर रेडी हो क्या होइन, सफा गर्नु पऱ्यो नि त। यो झाडीहरू यस्तो हुन्छ त, यहाँनिर हाइलाइट गर्नु पऱ्यो, यहाँनिर सबै अलिकति बस्नलाई।
सर अलिकति मैले टाइम लिएँ तपाईँको।
हजुर
हेर्न लायक चाहिँ यहाँनिर तपाईँले के देख्नुभयो?
हेर्न लायक त कुकुर त यस्तै त्यस्तै हो भने भुस्या कुकुरहरू, तर हामी सिङ्गल सिङ्गल आएको छौँ, गलत भयो। यहाँ चाहिँ जोडी देखियो क्या खालि, त्यही मात्र
दिल कर रहा है सीटी मारूं।
होइन। यहाँनिर चाहिँ बब्बालै देख्यो क्या होइन। यहाँनिर म अघि नै आउनु पऱ्यो भनेको होइन, माया होइन, मेरो माया चाहिँ छैन, तर यत्तिको होइन, यत्तिको घर बनाउनु नसके पनि, यत्तिको मल ठडाउनु नसके पनि होइन, यत्तिको चाहिँ होइन झुप्रो चाहिँ तयार गर्नुपर्ने हुन्छ है हामीले फ्युचरमा है कान्छी।
ओके।
यहाँनिरको खासियत चाहिँ म साह्रै साह्रै लागेन, मतलब अब यहाँनिरको हुनुपर्ने विकास हुने सम्भावित चाहिँ छ ठाउँ है। यहाँनिर हल्का रोड अलिक राम्रो देखिनँ, रोडको चाहिँ होइन राम्रो तरिकाले व्यवस्थापन ऊ परबाट धुलो उडाउँदैछ, त्यसलाई गर्नुपर्ने हुन्छ। यहाँको होइन सबै कुराहरू चाहिँ होइन पछि बजारीकरण मजाले हुन्छ क्या, सजिलो पनि छ नि त, छिटो छ। यहाँदेखि अब हाइवे निस्किनुलाई धेरै टाइम पनि छैन। यहाँको सायद सामानहरू यिनीहरू ऊ पनि हुन्छ होला, व्यवस्थापन पनि हुन्छ होला होइन, यिनीहरू पनि हुन्छ होला। त्यो भएको कारणले गर्दाखेरि बाहिर चाहिँ बाह्य पैसा चाहिँ मतलब निर्यात गर्न सकिएला बाहिर, तर आयात त गर्नु परेन नि। त्यो हुँदाखेरि देशको इकोनोमिकल्ली स्ट्याटसमा हल्का होइन प्रभाव पर्न जान्छ, राम्रो हुन्छ क्या भनौँ न होइन। कति चाहिँ अब हामीले चाहिँ गर्ने कहिलेकाहीँ त खेती किसानी गरौँ है भन्ने यो टाइपको भाइब्सले हेर्दा चाहिँ मलाई पनि त्यस्तै लाग्यो क्या। सो मिल्छ भने हेर्नु त यताको भ्यूहरू कस्तो दामी छ, राम्रो छ होइन। हेर्नु त त्यो बादलहरू, त्यो उहरू। यो नुवाकोट भनेको चाहिँ यतै होला सायद होइन। पृथ्वीनारायण शाहले पहिले त्यता जितेर चाहिँ अनि यता आउनुभएको अरे, मैले जहाँसम्म मलाई लाग्छ होइन। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ ल, कि झुला खेल्ने हो? त्यहाँ पर झुला रहेछ, झुलामा जाने एकचोटि झुला खेल्ने हो, आनन्दसँगले चिल गर्ने हो। मैले अघि भन्दै थिएँ नि के कुराको व्यवस्थापन भएन। यहाँनिर फोहोरहरू छ, यसको फोहोरलाई चाहिँ होइन संरक्षण गर्नु पर्यो,
के बोले भाइ?
अब के बोले?
टोयलेट राम्रो बनाउनु पर्यो क्या। टोयलेट हेर्नु न यस्तो छ हौ टोयलेट। अनि कहाँ 20 रुपियाँ तिर्न सकियो त? यो चाहिँ के को लागि बनाएको यो टोयलेट होइन? टोयलेट बस्दाखेरि चाहिँ तलबाट हावा एसी आवश्यकता नपरोस् भनेर। हुन त यहाँनिर अब हुनै छ, हावा चाहिँ चलि नै रहेछ, एसी आवश्यकता नपरोस् भनेर त्यस्तो खालको बनाएको। अनि यो चाहिँ के को लागि, यो के कामको लागि बनाएको, यो के प्रयोजनको लागि बनाएको? म त साह्रै यसको उ लागेन। स्टिकर टालेर हेर्नु न के भन्ने अब, यहाँनिर उत्रिरहेछ क्या अब यो सबै ऊ हो यार। हाम्रो देश कुन गतिमा कुन डिरेक्सनमा जाँदैछ खै थाहा छैन। यहाँनिर ओ यो पोखरी पनि रहेछ ल, हेर्नु त, माछा चाहिँ छैन नै होला यो पोखरीमा होइन। ठिक छ, यो झुला रहेछ, झुला झुला झुला, यो खेल्नकै लागि बनाएको हो कि होइन? ए लक हालेको झुला पो रहेछ हौ।
लेकिन तू कर भी क्या सकता है यार?
हाँ, मैं कर क्या सकता हूँ? मैंने है ना फैसला किया है।
करेक्ट फैसला किया, तू कुछ नहीं कर सकता।
ए केटा कति फोटो खिच्ने के?
पता नहीं।
देश विकासमा अगाडि बढौँ न, कति फोटो खिच्ने, सेल्फी कति खिच्ने, राम्रो काम गरौँ अनि फोटो खिच्ने लायकको वातावरण क्रिएट गरौँ न, अनि त्यसपछि फोटो खिचौँला।
क्या बात है सर, क्या बात है सर।
ठिक छ, अब चाहिँ हामी निस्किनु नै पर्ने हुन्छ। के भयो, निस्क्यौँ न। अब चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँबाट धेरै भइसक्यो, भ्लग पनि लामो भयो होला मलाई जहाँसम्म लाग्छ होइन। अब आजको भ्लग यति भन्दै चाहिँ बन्द गर्नु पर्ला जस्तो छ। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला।
यस्तै यस्तै नेपालको।